जिल्ला प्रशासन कार्यालय काठमाडौंले काठमाडौंउपत्यकाका विभिन्न 5 क्षेत्रमा आगामी 2 महिनासम्म भेला प्रदर्शन र धर्ना र जुलुस जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलद्वारा शुक्रबार जारी आदेशमा शीतल निवास, राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, हरितगृह उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, नारायणहिटी दरबार संग्रहालय, सिंहदरबार क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटारलाई निषेधित क्षेत्र उल्लेख गरिएको छ। आदेशमा 5 जना भन्दा बढी भेला नहुन समेत भनिएको छ। विरोधका कार्यक्रम आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति हुन सक्ने आदेशमा उल्लेख छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम राष्ट्रपति कार्यालय, शीतल निवास लगायतको क्षेत्रहरूमा आजदेखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ।